फाइनली अमेरिकी सेनाहरू स्ट्रेट अफ हर्मुजभित्र घुसेका छन्। यो मिसनमा करिब 15,000 अमेरिकी सैनिक सामेल छन्, 100 भन्दा बढी एयरक्राफ्टहरू सामेल छन् र कतिपय युद्धपोतहरू सामेल छन्। र यिनीहरू स्ट्रेट अफ हर्मुज हुँदै अरेबियन गल्फतिर गएका छन्, जुन ठाउँमा विभिन्न जहाजहरू फँसेका छन्, स्ट्रान्डेड छन्। इरान र अमेरिकाको युद्धपछि अरेबियन गल्फभित्र धेरै जहाजहरू जो तेल भर्न गएका थिए त्यहीँ फसे, इरानले आउन दिएन बाहिर, त्यसैले त्यो हप्तौँदेखि त्यहाँ फसेका छन्। र समाचारमा के आयो भनेदेखि अब अमेरिका गएर ती जहाजहरूलाई बचाउने छ, ती फसेका जहाजहरूलाई बाहिर लिएर आउने छ भन्ने समाचार आयो। तर समाचार जसरी देखिँदैछ बाहिर, जुन हिसाबमा समाचार आउँदैछ, ग्राउन्डमा त्यस्तो देखिँदै छैन, ग्राउन्डमा अन्य कुराहरू नै देखिँदैछन्। त्यसैले आजको भिडियोमा यत्रो ठुलो रिस्क लिएर अमेरिकाका सेनाहरू किन स्ट्रेट अफ हर्मुजभित्र घुसे, कसरी घुसे र यसको उद्देश्य के हो भन्ने बुझ्ने प्रयास गरौँ। 2 दिन पहिले ट्रम्पले आफ्नो सोसियल मिडियामा एउटा पोस्ट लेखे, एकदमै चलाकीपूर्ण ढङ्गले लेखिएको यो पोस्ट हो, म यहाँ तल राख्दैछु। यसमा ट्रम्प के लेख्छन् भने यो अरेबियन गल्फमा धेरै जहाजहरू फसेका छन्, हप्तौँदेखि फसेका छन्, उनीहरूसँग खानेकुरा पनि सकिन थालिसक्यो, औषधिहरू पनि छैन र अब रोग लाग्ने सम्भावना बढेर गएको छ। ती निर्दोष मान्छेहरू हुन्, तिनको यो युद्धसँग कुनै लेनदेन छैन, ती न्युट्रल देशहरू हुन्, कसैको पनि पक्ष लिँदैनन्। त्यसैले ती फसेका जहाजहरूलाई हामी निकालेर ल्याउँदैछौँ, हामी भोलि स्ट्रेट अफ हर्मुजभित्र घुस्छौँ भनेर लेख्छन्। त्यसपछि तल के लेख्छन् भने इरानसँग हाम्रो वार्ता हुँदैछ, एकदमै पोजिटिभ वार्ता हुँदैछ र यो वार्ता अब चाँडै सफल होला भन्ने आशा लिएको छु पनि भन्छन्। अर्को कुरा अझ के भन्छन् भने र यो मिसनमा यता गल्फका देशहरूले पनि सहयोग गरेका छन्, हामी यो मिसनको लिड गर्दैछौँ र इरान पनि यो मिसनको बारेमा पोजिटिभ छ भनेर भन्छन्। त्यसपछि तल के भन्छन्, अलि तल के भन्छन् भनेदेखि यो विशुद्ध रूपमा मानवताका लागि मात्रै हामी जाँदैछौँ, त्यहाँभित्र कुनै पनि यो सैनिक गतिविधि होइन भनेर लेख्छन्। अनि अन्तमा के लेख्छन् भनेदेखि हामी यो मानवताका लागि जाँदैछौँ, यी सिप यी जहाजहरूलाई बचाएर ल्याउँदैछौँ, तर हामीमाथि कसैले आक्रमण गर्यो भनेदेखि हामी पनि आक्रमण गर्नेछौँ भनेर अन्तमा भन्छन्। यसरी एउटा लामो म्यासेज लेख्छन्। योले इरानलाई धर्म सङ्कटमा हालिदियो। इरानले त त्यो मानेको थियो कि थिएन थाहा भएन, तर कुरा के भयो भनेदेखि एउटा इरानसँग वार्ता हुँदैछ भन्ने देखा, अर्को यो मानव सहायताका लागि मात्रै हो, हामी सैनिक गतिविधि गर्न जाँदैछैनौँ भनेर भन्यो। अब त्यसपछि जानु पाउनु पर्यो अन्तर्राष्ट्रिय कानुनका हिसाबले पनि मानवीय सहायताका लागि त जान पाउने भयो कसैले पनि त्यो भित्र, त्यो भयो। र अर्को कुरो के भयो भनेदेखि यहाँ फसेका जो पनि देशहरू छन् यी निर्दोष देशहरू हुन्, न इरानतिर लाग्छन् न अमेरिकातिर लाग्छन्, यिनको यो युद्धसँग केही लेनदेन छैन, त्यसैले यिनीहरूलाई आउन दिनुपर्छ भनेर लेख्यो। अब यो लेखिसकेपछि इरानलाई समस्या भयो। एउटा त यो मानव सहायताका लागि भन्यो, अर्को कुरो यो देशहरू जो छन् यी निर्दोष देशहरू हुन्, यिनको यो युद्धमा लेनदेन छैन भनिसकेपछि इरानले होइन होइन रोक्नुपर्छ, यिनीहरूलाई मर्नै दिनुपर्छ, मारिदिनुपर्छ, यत्तिकै मर्न दिनुपर्छ भनेर भन्नु त भएन, अन्तर्राष्ट्रिय कानुनका हिसाबले पनि गलत भयो। र जुन साँच्चीकै ती देशहरूका जहाजहरू त्यहाँ फसेका छन्, जो अमेरिकातिर पनि छैनन् इरानतिर पनि छैनन्, उनीहरूमाथि गोली हान्दा फेरि इरानका विरुद्ध जान सक्ने भयो। आजसम्म के भएको छ भने इरानले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो छवि राम्रो बनाउँदै गएको छ। सबै देशहरू, अन्य देशहरू अहिलेसम्म इरानमाथि आक्रमण गर्न नआएका अमेरिकाका साथीहरू पनि कारणै यही हो, अमेरिकालाई गलत भनेका छन्, इरानलाई सही त भनेका छैनन्, तर इरानमाथि आक्रमण गर्नु हुँदैन भनेर भनेका छन्। अब यदि इरानले गोली हान्यो, ती जहाजहरू बाहिर निस्किँदा तिनीहरूमा मिसाइल हान्यो भनेदेखि ती देशहरू रिसाउने भयो, भोलि डाइरेक्टली ती देशहरूसँग इरानको कन्फ्रन्टेसन हुन सक्ने भयो। नहान्यो भनेदेखि त्यहाँबाट जहाज अब जाने भयो र इरानले त्यहाँबाट यदि जहाज जान दियो भनेदेखि त्यो इरानको हार सरह नै भयो। अहिलेसम्म इरानले साँच्चीकै लडेरै जित्न सक्ने अवस्था छैन, अरबमा उसले हान्छ। तर सबैभन्दा ठुलो समस्या अमेरिकालाई यो स्ट्रेट अफ हर्मुज बन्द गरेपछि भएको। पहिले त त्यस्तो ठुलो समस्या भएको थिएन, यता हान्थ्यो उसले पनि रोक्थ्यो, इरानलाई पनि हान्थ्यो। तर जब स्ट्रेट अफ हर्मुज इरानले बन्द गर्यो त्यसपछि अमेरिका समस्यामा परेको। जति चुटेर पनि इरानसँग नसकेपछि अहिले अमेरिका वार्तामा आउनुको कारणै त्यो स्ट्रेट अफ हर्मुज बन्द भएर। अब स्ट्रेट अफ हर्मुज नै खोलिदिएपछि त इरानको सबभन्दा ठुलो जुन शक्ति छ अहिलेको लागि, स्ट्रेन्थ छ, त्यो सकियो। त्यसपछि इरान त त्यसै पनि ध्वस्त हुने भयो। इरानका जहाजबाट इरानले तेल बेच्न पाएको छैन, इरानका जहाज रोकेका रोकेकै छन्। यता स्ट्रेट अफ हर्मुज खुलेर यताको व्यापार सञ्चालन भयो गल्फतिरको भनेदेखि त इरान त समस्यामा पर्यो। यस्तो समस्यामा पर्यो इरान हिजो। त्यसपछि अमेरिकी जहाजहरू स्ट्रेट अफ हर्मुजभित्र घुस्न थाले। यसको कहानी एकछिनमा भनौँला किन घुस्न थाले भनेर। अब घुस्न थालिसकेपछि इरानले 2 मिसाइल हान्यो भन्ने कुरा आयो। स्ट्रेट अफ हर्मुजभित्र जब अमेरिकी सेनाका जहाजहरू घुस्न थाले, दुईवटा मिसाइल अमेरिकी सेनाको जहाजमा लाग्यो भन्ने कुरा आएको छ। रोइटर्सले पनि छापेको यो खबर हो र यो हानेको पनि हुनसक्छ। यो वार्निङ सट हुनुपर्छ। यदि साँच्चीकै मिसाइल हानेको भए जहाजहरू डुब्थ्यो होलान् र त्यसको ठुलो खबर बन्न सक्थ्यो, जहाज डुबेको कुरा सबैले थाहा पाउँथे। जहाज डुबेनन्, यसको मतलब इरानले वार्निङ सट हानेको हुनुपर्छ। वार्निङ सट इरानले चेक गर्नका लागि अमेरिकनहरू कसरी रियाक्ट गर्छन्, हामीहरूले यदि मिसाइल प्रहार गऱ्यौँ भने अमेरिकाले के गर्छ भनेर चेक गर्न खोजेको हुनसक्छ। तर अमेरिकनहरू रोकेनन्, उनी पुरा तयारी गरेर गएका थिए।
स्ट्रेट अफ हर्मुजभित्र घुस्यो। त्यो घुसिसकेपछि इरानले अमेरिकनलाई हान्न छोड्यो। उसले हान्नु सुरु गर्यो युएईलाई। उसले पहिले पनि सबभन्दा बढी क्षति पुगाएको युएईमै हो। हिजो पनि 19वटा मिसाइल हानिदियो, ड्रोन र मिसाइल लगाएर 19वटा हान्यो भन्ने कुरा छ। 18वटा रोकिए। एउटा ड्रोन युएईको फुजिरा भन्ने एउटा बन्दरगाह छ, तेलको टर्मिनल छ, त्यहाँ लाग्यो। त्यो फुजिरा भन्ने तेलको टर्मिनल स्ट्राटेजिक रूपमा एकदमै महत्त्वपूर्ण छ। त्यहाँबाट युएईले अहिले तेल बेच्दैछ, त्यो इमर्जेन्सीका लागि प्रयोग हुन्छ। त्यसको क्यापासिटी अलिक कम छ, सबै तेल त्यहाँबाट बेच्न सक्दैन। त्यसैले गर्दा युएईले स्ट्रेट अफ हर्मुज पनि प्रयोग गर्नुपर्ने हुन्छ। तर अहिले युएईले स्ट्रेट अफ हर्मुज बन्द भइसकेपछि त्यही फुजिराबाट तेल बेच्दै थियो, उसको तेल बेच्न रोकिएको थिएन, अलिअलि तेल त्यहाँबाट बेचिन्थ्यो। उसले त्यो पाइपलाइनको क्षमता पनि बढाउने भन्ने कुरा छ र भविष्यमा हुनसक्छ त्यो पाइपलाइन यदि बढायो त्यसको क्षमता भनेदेखि स्ट्रेट अफ हर्मुज उसले प्रयोगै नगर्नुपर्ने हुनसक्छ। स्ट्रेट अफ हर्मुजको कामै सकिन्छ, त्यहाँबाट अरू देशहरूले पनि तेल बेच्न सक्छन् त्यो पाइपलाइनबाट र त्यो गल्फ अफ ओमानमा गएर खुल्छ, यता खुला समुद्रमा खुल्छ, यता इरानसँग त्यसको लेनदेन हुँदैन। त्यसैले गर्दा त्यो टर्मिनल पनि एकदमै महत्त्वपूर्ण छ युएईका लागि र त्यसैमा हानिदियो बम हिजो इरानले। के भन्यो भनेदेखि तिम्रा जति पनि स्ट्राटेजिक लोकेसन छन् हामी त्यहाँ पुग्न सक्छौँ, हामी तिमीलाई चुट्न सक्छौँ भनेर भन्यो। र एउटा साउथ कोरियाको जहाजमा पनि मिसाइल लाग्यो, एउटा ट्याङ्करमा पनि मिसाइल लाग्यो। अमेरिकाले चाहेको त्यही हो। त्यसपछि युएईले एउटा विज्ञप्ति जारी गर्यो। उसले के भन्यो भनेदेखि अहिलेसम्म हामी आक्रमण मात्र रोक्थ्यौँ, तर आज जुन किसिमले इरानले हामीमाथि आक्रमण गरेको छ बिना कारण, अब हामी युद्धमा उत्र्यौँ, अब हामी पनि ठोक्छौँ तिमीहरूलाई भनेर हिजो पहिलोपल्ट युएईले आफ्ना जहाज उडायो, फाइटर जहाज उडाएर विभिन्न ठाउँमा, इरानका विभिन्न ठाउँमा आक्रमण गर्यो, विभिन्न मिसाइलहरू हान्यो भन्ने कुरा आएको छ। यो पहिलोपल्ट हो। योभन्दा पहिले अरबियन देशहरूले खालि रोक्थे मात्र, इरानबाट आएका मिसाइललाई रोक्ने काम मात्रै गरेका थिए, तर उनीहरू युद्धमा गएका थिएनन्। तर अब युएई जाने भयो, अस्ति भर्खरै ओपेकबाट बाहिर आयो, अब म पनि युद्धमा छु भनेर युएईले भन्यो। यता साउथ कोरियाले पनि मेरो जहाजमा हानिसकेपछि अब म पनि अमेरिकाको मिसनमा सामेल हुन्छु भनेर भनेको छ। यसरी अमेरिकाले चाहेकै कुरा हुँदैछ। अमेरिका एकातिर वार्ता गर्दैछ, वार्ता त ऊ युरेनियमका लागि गर्दैछ, तर अमेरिकाले चाहेको भनेको इरानको तेलमा कब्जा हो। जसोसुकै जेसुकै गरे पनि तेल कब्जा गर्न चाहन्थ्यो, त्यसका लागि खड्ग आइल्यान्ड चाहियो उसलाई, तर त्यहाँ एक्लै जान सक्ने अवस्था थिएन। उसले अरू देशलाई पनि ल्याउनु पर्ने थियो र ऊ सफल हुँदैछ त्यो ल्याउनमा। यता युएई आयो, साउथ कोरिया पनि आउँछु भन्दैछ। युरोपियन देशहरूले पनि आफ्ना जहाजहरू यता गल्फतिर ल्याएर राखिसके। युरोपियन देशहरूको एउटा छुट्टै अलायन्स बन्दैछ, उनीहरू पनि अब यो खोल्नुपर्छ भन्नेमा छन्। युरोपियन देशहरू पनि अब यो थेग्न सक्ने अवस्थामा छैनन्। महँगी यति बढ्दैछ कि अब स्ट्रेट अफ हर्मुज खुलेन भनेदेखि युरोपियन देशहरूलाई समस्या पर्नेछ। आजसम्म थेगिए पनि अब थेग्न सक्ने अवस्था रहेन युरोपमा पनि, त्यसैले उनीहरू पनि यता गल्फतिर रेडी अवस्थामा रहेका छन्। र अमेरिका स्ट्रेट अफ हर्मुजभित्र घुसिसक्यो। उसले भनेअनुसार त्यहाँ जहाज बचाउन जाने, मानव सहायताका लागि जाने, यो त दुनियाँलाई देखाउने, दुनियाँको आँखामा छारो हाल्ने कुरा हो। ऊ गएको भनेको खास त्यहाँको अवस्था के छ बुझ्न गएको हो, इन्टेलिजेन्स जो छ सूचनाहरू एकत्रित गर्न गएको हो। त्यो समुद्रको अवस्था कस्तो छ, समुद्री माइनहरू कहाँ कहाँ राखिएका छन्, बमहरू कहाँ छन्, आइआरजिसीले कतिसम्म हान्न सक्छ, त्यो समुद्रमा आइआरजिसीका कस्ता कस्ता कुराहरू राखिएका छन्, त्यहाँ सबै कुरा हेर्दैछ उसले। जाने भनेको उसको टार्गेट भनेको खड्ग आइल्यान्ड हो। उसले त्यो जमिन कब्जा गर्नका लागि आफ्ना सेनाहरू त्यहाँ पठाउनुभन्दा पहिले यो सबै कुरा बुझ्नुपर्नेछ, त्यहाँको अवस्था कस्तो छ, जमिनमा जानका लागि त बाटो त्यही हो, त्यो बाटो उसले हेरेर आउनुपर्नेछ र उसलाई एकदमै राम्रो अहिले बहाना मिल्यो। र यो आक्रमण गर्नुपर्ने ट्रम्पमाथि एकदमै ठुलो दबाब छ। केही दिन पहिले सिनेटरको मिटिङमा वार सेक्रेटरी पिट हेक्सेथलाई त्यहाँका सिनेटरले सोधे, के पायो तिमीहरूले त्यहाँ गएर, हाम्रा यति सेनाहरू मारिए, खरबौँको सम्पत्ति नष्ट भयो, न तिमीहरूले तेल पायो, न युरेनियम ल्यायो, न केही गर्न सक्यौ, न रिजिम चेन्ज भयो, केही पनि त गर्न सकेनौ इरानमा गएर, तिमीहरूले के का लागि लडेको, के का लागि पैसा माग्दैछौ फेरि भनेर सोधे तिनलाई। अब यो समस्या छ ट्रम्प र पिट हेक्सेथलाई कसरी यो कुरा म्यानेज गर्ने भन्ने। न रिजिम परिवर्तन भएको छ, न युरेनियम ल्याउन सकेका छन्, न त तेल नै कब्जा भयो। त्यसैले यिनीहरू यो अन्तिम युद्धको तयारीमा लागेका छन्। यता वार्ता हुँदैछ, वार्तामा इरान झुक्ने जस्तो भयो, इरानले भनेको मान्यो, युरेनियम दियो, जे जे अमेरिकाले भन्यो त्यो त्यो मान्यो, ठिकै भयो। होइन भनेदेखि खड्ग आइल्यान्ड टार्गेट हो यिनीहरूको, अब त्यहीँबाट सेना जाने हो। र यी सबै देशहरूलाई पनि उक्साउनुको कारण त्यही हो। अब साउथ कोरिया आउने भइहाल्यो, युएईले पनि आउँछु भनेर भनेको छ। यता युरोपका जङ्गी जहाजहरू पनि गल्फतिर आउँदैछन्, उनीहरूलाई यो स्ट्रेट अफ हर्मुज नखोली नहुने भएको छ। युरोपमा यति धेरै महँगी बढिसक्यो, उता रसियाले आफ्नो तेल बेच्न बन्द गर्छु भन्दैछ। हामीसँग रुबलमा कारोबार गर, मेरो पैसामा कारोबार गर, डलर सलरको कुरा रहेन, होइन भने म तिमीहरूलाई तेल पनि ग्यास पनि बेच्दैन भनेर भन्छ। रसियाले पनि तेल र ग्यास बन्द गर्ने, स्ट्रेट अफ हर्मुज बन्दको बन्दै भएपछि त युरोप त सकियो, युरोपका जनताहरूले यो थेग्न सक्ने कुरै भएन र एकदमै धेरै ठुलो प्रेसर छ युरोपका देशहरूमा पनि। त्यसैले उनीहरू पनि आउँदैछन् स्ट्रेट अफ हर्मुज खोल्न। अब यो सबैले के देखाउँछ भने युद्धको तयारी करिब करिब पुरा हुँदैछ। इरानले अमेरिकाले भने जस्तै मानेर, शर्त मानेर वार्ता गर्यो, अमेरिकाको जित भएको देखिने जस्तो भयो भनेदेखि युद्ध रोकिन सक्छ, होइन भने अमेरिकाको जङ्गी जहाज स्ट्रेट अफ हर्मुजभित्र घुसिसके, खड्गा आइल्यान्ड नजिक नजिक पुगेका छन्। कुनै पनि बेला अमेरिकाले ल अब आजदेखि ग्राउन्डमा इन्भेजन सुरु भयो भनिदिन सक्छ। Thank you very much. I will see in the next video.